अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ ड्यु टिभी र यो हो ड्यु टिभीको नौलो प्रस्तुति कार्यक्रम ड्यु टिभी विशेष। म कार्यक्रम प्रस्तोता कमल कटवाल। आज हामी भारत वेस्ट बङ्गालमा अवस्थित पानी ट्याङ्कीमा आएका छौँ। आज हामी निशान ज्योतिष केन्द्रमा आइपुगेका छौँ र आज हामी ज्योतिष सम्बन्धी विभिन्न कुराकानीहरू यहाँहरूमाझ राख्नेछौँ र यसका लागि आज हाम्रा अतिथि हुनुहुन्छ ज्योतिष निशान। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। तपाईँहरूको ड्यु टिभी जुन टिभी एउटा कर्मचारी वा टिभी संस्थाले वा पत्रकारले आज हामीलाई यो टिभी च्यानलमा बोल्ने मौका दिनुभएकोमा तपाईँहरूको टिभीलाई हाम्रो हृदयबाट स्वागत गर्दछु र तपाईँहरूको जुन टिभीहरू साथीभाइहरूले जति पनि श्रोताबिनले तपाईँहरूको टिभी हेरिदिनु होला र हामीलाई पनि नेपाली इन्डिया बस्ने नेपालीहरूलाई गर्व छ तपाईँहरू नेपालबाट आएर यसरी हामीले नेपालीलाई बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
यहाँलाई सोध्न चाहे, इन्डियाको प्रधानमन्त्री 2024 को हुनुहुन्छ होला?
जस्तै हजुरको अहिले इलेक्सन भइरहेछ। अब इलेक्सन आज राति 1 तारिक सकिन्छ यहाँको इलेक्सन र 4 तारिक रिजल्ट आउँछ। 4 तारिक रिजल्ट आउनमा अझै 2 दिन बाँकी छ, तर 2 दिन आउनुभन्दा पनि हाम्रो ज्योतिष परामर्श ज्योतिष गणनाले गर्दा हजुरको यसको निष्पक्ष भन्यो भने श्री नरेन्द्र मोदी फेरि प्रधानमन्त्री हुनुहुन्छ। उहाँको लगभग 300 देखि 330 आउँछ, बहुमत आउँछ। यहाँ गठबन्धन जस्तै मोदीको एउटा बीजेपी पार्टीको 300 देखि 330सम्म आउने हामीले अनुमान गरिएको छौँ। यसमा किन गरियो भने चाहिँ जस्तै मोदीको 1950 सेप्टेम्बर 17 तारिक हो। हामी हेर्नुहोस्, एउटा कुरो हुन्छ नि, हामी ज्योतिष हो, हामी पढेलेखेका मान्छे हो, ज्योतिषमा भनेको 100% मिल्नुपर्छ, यसमा कुनै डाउटै हुँदैन। जस्तै हजुरलाई मैले नेपालको इलामको घटना भने त्यो 100% ग्यारेन्टी भयो। जस्तै अहिले मोदी आउनुहुन्छ, इन्डियामा फेरि बीजेपीको सरकार बन्छ, यसमा कुनै डाउट छैन।
अब यहाँको विचारमा मोदी सरकार नै आउनुको कारण चाहिँ के होला त?
हेर्नुहोस्, अब अहिले तपाईँलाई यसको बारेमा धेरै अध्ययन गर्दा, धेरै विश्लेषण गर्दा इन्डियाको मान्छेहरूमा धेरै भन्न पढे लेखेको पनि छ, नपढे मेस्कट भन्दाखेरि इन्डियाहरू अलि नेपालभन्दा अलिक डेभलप भइसक्यो क्या भयो भन्दैमा, तर उनीहरूले धर्मशास्त्र छोडेको छैनन्। जस्तै अहिले मोदी सरकार भनेर यहाँको मोदी सरकारलाई मेन भोट भनेको हिन्दू भोट आउँछ। अब इन्डियामा भोट भन्नुहुन्छ भने 78.86 हिन्दू छन्, अब 14% मुस्लिम छन् जनसङ्ख्याको, अरू क्रिस्चियनहरू 3-4% यसरी गरेर इन्डियामा बहुसङ्ख्यामा 79% हिन्दू छ। हिन्दूहरूले चाहिँ यहाँको इन्डियाको मोदी सरकारले चाहिँ हिन्दू भोट कब्जा गरे क्या। जस्तै राम मन्दिर बनाए, 370 जो इन्डियाको ठुलो जम्मू काश्मीरमा 370 धारा हटाइदिए, मतलब इन्डिया चाहिँ एउटा हिन्दू राष्ट्र हो भन्ने जस्तो तर्क बनाए। हुन त हिन्दू राष्ट्र होइन, तर हिन्दू हो, हिन्दूको आचरण जस्तै अहिले सिए लागू गर्दैछ। सिएको मतलब के भने जस्तै पाकिस्तान, बङ्गलादेश, अफगानिस्तानबाट जति पनि हिन्दू आउँछ उनीहरूलाई 2014देखि उताकोलाई स्वतः भोट कार्ड पाइन्छ क्या, नागरिकता पाइन्छ। भने इन्डियामा मोदी सरकारले के गर्न सफल भयो भने हुनुभयो भने इन्डियामा मोदी सरकारको के सफल हुनुभयो भने हामी हिन्दूको पार्टी है भनेर उसले देखाउन सफल भएको कारणले हिन्दू भोट उसले 50% कब्जा गर्न सक्षम हुनुभयो। त्यस्तै राम मन्दिर अहिलेसम्म बनेको थियो, हल्ला मात्रै थियो, राम मन्दिर बनाउन सक्नुभयो। अर्को कुरो के भने 1950 सेप्टेम्बर 17 तारिक मोदीको जन्म तारिक परेकोले वृश्चिक राशिको उच्च राजयोग परेकोले फेरि मोदी सरकारै आउनुहुन्छ भन्ने यसमा कुनै डाउट छैन। त्यस्तै राहुल गान्धी, प्रतिपक्षमा राहुल गान्धी हुनुहुन्छ। राहुल गान्धीको जन्म तारिक कहिले भने 1970 जनवरी 19 तारिक भयो भने उसको राजयोग छैन क्या, प्रतिपक्षको नेताको राजयोग कमजोर छ अनि मोदीको राजयोग अझै 10 वर्ष भएकोले इन्डिया फेरि मोदी सरकारै आउँछ भन्न कुनै पनि डाउट छैन। 100% मोदी सरकार आउँछ। मेरो टिभी हेर्नुहोस्, यसमा गलत भयो भने त्यसको क्षतिपूर्ति म दिन्छु। मेरो ज्योतिष गलत हुँदैन, ज्योतिष भनेको साइन्स हो, अहिले पनि भन्छु भोलि पनि भन्छु। तपाईँ हामी पढे लेखेको मान्छेले ज्योतिष फलो गर्छ, तर नेपालमा हाम्रो नेपाली साथीभाइले आफ्नो ज्योतिषमा चाहिँ एउटा बाहुनले गर्ने गरी खाने भाँडो मात्रै भन्ने कुरो नेगेटिभ पक्षमा लिनु हो। इन्डियामा जति पनि ग्रेजुएसन डिग्री गरेको मान्छेले हर मान्छे ज्योतिष पढ्छ। मैले पनि ज्योतिष गणना गरे अनुसार इन्डिया फेरि मोदी सरकार 10 वर्षको कार्यकाल सकेर तेस्रो कार्यकालमै प्रधानमन्त्री हुने क्यान्डिडेट हुनुहुन्छ।
हस् त दर्शकवृन्द, आज हामी भारतको वेस्ट बङ्गाल स्थित पानीट्याङ्कीमा रहेको निशान ज्योतिष केन्द्रमा आएका थियौँ। आज हामीसँग हुनुहुन्थ्यो हाम्रा अतिथि ज्योतिष निशान। आगामी दिन हामी यस्तै नयाँ अतिथिहरूसँग भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता कमल कटवाल र सम्पूर्ण ड्यु टिभी परिवारलाई बिदा दिनुहोस्। हवस् त नमस्कार।